आज विशेष गरी हाम्रो चराइदेउ जिल्ला समितिको उद्योगमा हाम्रो यहाँ शाखा समिति र हाम्रो छात्रछात्रीहरूलाई यो 2024मा उत्तीर्ण भएको सबै छात्रछात्रालाई हामी सम्बर्धना दिने एउटा सभा आह्वान गरेको थियो। हाम्रो मूल लक्ष्य र उद्देश्य भन्नु गयो भने हामी 13वटा जनगोष्ठी गोर्खाको भित्रमा हामी पनि एउटा जनगोष्ठी हो। यो जनगोष्ठीको भाषा, संस्कृति, वेशभूषा, खानपान रक्षा गरेर हामी उजागर गर्ने हाम्रो मूल लक्ष्य हो। र यसमा हाम्रो विशेष गरी हाम्रो जो कदम चालेको छ, यो कदमलाई हामी सधैँ अघि बढाउने प्रयासमा हामी शाखा समिति प्रत्येक भेगमा गएर हामी गठन गरिरहेको छु।
र तपाईलाई धेरै धेरै धन्यवाद। र हामी असम नेवार सम्मेलन चराइदेउ जिल्लाबाट हामीले आज यहाँ नामतोला हातिकेम्प लदाइगढ र आसामबिललाई लिएर हामीले एउटा शाखा समिति गठन गर्यौँ। र हाम्रो एउटा गोर्खा महाजातिको एउटा नेवार जाति हो र हामी 13वटा जातिहरूको एउटा नेवार पनि एउटा जाति हो र सबै जातिहरूलाई हामीले मिलाएर उहाँहरूसँग तालमेल राखेर हामी काम गर्छौँ भन्ने, सिर्फ हामी यहाँ चराइदेउ जिल्लामा मात्रै होइन, सारा आसाममा हामी एकताको बाँडमा हामी काम गर्ने जानेछौँ भन्ने यही म भन्न चाहन्छु।
यो मुद्दामा लिएर हाम्रो केन्द्रीय समितिको पदाधिकारीहरूले विशेष रूपले कदम चालेको देखिन्छ र यो कदममा हाम्रो संगठनको सभापतिज्यू र मूल सचिवज्यू लगायत हाम्रो विशेष गरी मूल सल्लाहकार लोकनाथ नेवार र खेमबहादुर प्रधानज्यूले यो विषयमा लिएर अघि बढिरहेको छ। विशेष सूचना अनुसार हामीले आज गम पाएको सकेको छु कि हाम्रो टोली एउटा केन्द्रीय समितिको टोली आज गुवाहाटीमा बैठक भइरहेको छ र मलाई यस्तो लाग्छ कि आउँदो 6 महिनाभित्रै केही न केही यसको सुनिर्णय आउनेछ जस्तो मेरो अनुभव छ। हाम्रो भयो एउटा अराजनीतिक दल।
हजुर।
हाम्रो यो दलले कुनै राजनीतिलाई हामी सपोर्ट गर्दिन र हाम्रो जुन हक र मुद्दा त्यो सधैँ हाम्रो हितको लागि हामी बोलिरहने छु। यसमा कुनै हामी संगठन, यो राजनीतिक संगठनतिर हामी पहल चाल्ने छैन।